नेपालको वैदेशिक ऋण सम्झौता यस्तो हुन्छ जो पारदर्शी हुन्न, सार्वजनिक गरिन्न, चाहे त्यो दात्री निकायहरू हुन् चाहे नेपाल सरकार होस्। परियोजना पछि फरक कानुन हुन्छन्, त्यो ब्याजदर पनि सार्वजनिक गरिन्न, सम्झौता सार्वजनिक गरिन्न भनेर भन्ने गर्छन्। हामी यही बाध्यताको शिकार बनिरहेको हो कि अवस्था के हो?
होइन, अब दुईटा देश योजनै पछि जापान र चीनसँग गरिएका सम्झौता उनीहरूको संस्थागत कुनै ब्याङ्क वा सरकारसँग गरिएकोमा प्रत्येक प्रोजेक्टको पृथक एग्रिमेन्ट हुन्छ र त्यो पृथक एग्रिमेन्टमा निगोसिएसन हुन्छ र निगोसिएसनपछि सही हुने हो। तर तपाईँको World Bank, Asian Development Bank अनि बाँकी लगेर अरू त स्ट्यान्डर्ड त्यो जुन टेम्प्लेट हो त्यो टेम्प्लेटमा चाहिँ के भन्दाखेरि हुने हो। अनि अर्को कुरो अघि नै मैले भने नि 8000 मिलियन डलरको ऋण हामीसँग छ। हामी कस्ता प्रोजेक्ट बनाउँछौँ भन्दा मेलम्ची जस्ता, हामी कस्ता प्रोजेक्ट बनाउँछौँ भन्दाखेरि अरुण जस्ता। हामीलाई त्यत्रा प्रोजेक्ट बनाउन सक्ने हाम्रो आफ्नो ल्याकत छैन, त्यो सबै लोनबाट ल्याउने भएपछि हामीले बनाउन थालेपछि त टर्म्स एन्ड कन्डिसन त उसको हो नि त, एउटा कुरा। दोस्रो कुरो हामीसँग उनीहरूले लेखेका अङ्ग्रेजी स्ट्यान्डर्डका जुन यो एग्रिमेन्टहरू हुन् त्यो एग्रिमेन्टहरूलाई त्यसको इन्साइट, त्यसको भित्री कुरा समेत बुझेर त्यसको इम्प्लिकेसन टेस्ट गरेर त्यो एग्रिमेन्टको डकुमेन्ट प्रस्तावित भएपछि त्यसले पार्न सक्ने जस्तो भनौँ न, त्यसले गृहमा हाम्रो आन्तरिक सुरक्षामा कस्तो असर पार्छ, त्यसले हाम्रो सेक्युरिटी एक्सटर्नल सेक्युरिटीमा कस्तो, अर्थ मन्त्रालयमा कस्तो भन्ने व्यापक डिपार्टमेन्टल डिस्कसनहरू गरेर राज्यको चाहिँ के भन्दाखेरि योजना आयोगमा त्यो डकुमेन्ट छलफल भएर र त्यो चाहिँ के भने पार्लियामेन्टको एउटा सर्टेन, सबैलाई होइन, एउटा सर्टेन कमिटी हुन्छ नि जस्तो अन्तर्राष्ट्रिय सम्बन्ध, त्यहाँ पनि यो कन्सल्टेसन गरेपछि यो टर्म्स एन्ड कन्डिसन हामीलाई यो हुनसक्छ भनेर जसरी अरू देशले एग्रिमेन्ट गर्छन् त्यो त हुँदैन, छैन।
भनेको पारदर्शी छैन।
अब यहाँ त के हुन्छ भनेर भन्दाखेरि एकाध मान्छेले त्यसलाई डिल गर्छन् अनि उनीहरूले के हेर्छन् भन्दाखेरि उनीहरूको जहिले पनि बास्केट हेराइ हुन्छ क्या, बास्केटमा पैसा हाल्यो त्यसलाई ल्याउँ भन्ने कुरा उनीहरूको ध्यान हुन्छ। यतापट्टि जुन कागज राखेको छ त्यो कागज के भन्ने खालको कुरो हुन्छ।
यसमै जोडेर एउटा कुरा हेरौँ न, तपाईँले प्लिज
यसलाई एउटा शब्दले थपौँ, जब त्यो एग्रिमेन्ट आइसक्छ नि, एग्रिमेन्ट आएर उनीहरूले कन्डिसन एप्लाई गर्न थाले बेलामा चाहिँ तपाईँको यहाँनिर यो हुन्छ। अब यहीँ छुटेको अर्को एउटा कुरा पनि थप्छु, जस्तो नेपालको हायर एजुकेसनमा वर्ल्ड ब्याङ्कको निकै धेरै ठुलो लगानी ऋण छ, पर्खाल बनाउनदेखि बिल्डिङ बनाउनसम्म लोन छ। तपाईँले अहिले देशका विभिन्न भागमा जाँदाखेरि कतिपय कलेजका बिल्डिङहरू राम्रा देख्नु भएको छ होइन, त्यो वर्ल्ड ब्याङ्कको युजिसीले भौतिक निर्माणको लागि वर्ल्ड ब्याङ्कबाट आएकै लोन अन्तर्गत बनाए हुन्। अब यो 1.50 सेन्ट भनौँ न, $1.50 यो ब्याजदर पुग्दा त्यो ब्याजदर चाहिँ एजुकेसनमा पनि जाने भयो, एजुकेसन पनि महँगो हुने भयो। ओके, भनेपछि अब नेपालको एजुकेसनमा समेत त्यो सेवा सर्भिसमा ल्याएको लोनको ब्याज बढी गइराखेपछि सरकारले आफ्नो एजुकेसन र स्वास्थ्य सेक्टरमा आफ्नो पैसा लगाएर बाटो र बिजुलीमा मात्रै यस्तो लोन लगाएको भए त त्यो त उत्पादन क्षेत्र हुन्थ्यो, तर युनिभर्सिटी त उत्पादन नाफा कमाउने ठाउँ होइन नि त। भनेपछि विद्यार्थीहरूलाई शिक्षा दिने ठाउँमा पनि वर्ल्ड ब्याङ्कको लोन ल्याउने अनि वर्ल्ड ब्याङ्कको लोन ल्याएर चाहिँ ब्याज तिर्ने जुन पद्धति हो, यहाँ मैले यो किन जोड्या भन्दाखेरि देशको हितको लागि लोन ल्याउन पनि पर्छ, जोसुकैसँग ल्याउनुपर्छ, कहिले कहिले 2% भए पनि केही हुँदैन, यो ल्याएर म यो निर्माण गर्छु भन्ने। तर प्रश्न के हो भने कुन प्रोजेक्ट बनाउन र त्यो प्रोजेक्टले नेपालको अर्थतन्त्रमा के असर गर्छ, आन्तरिक सुरक्षामा के असर गर्छ, परराष्ट्र सम्बन्धमा के असर गर्छ भनेर छलफल नगरी बाटो खन्ने ठाउँ र बाटोको म्याप हेरेर विश्व ब्याङ्कसँग पैसा ल्याउने जुन अहिलेको छ त्यो चाहिँ के भने हाम्रो अर्थतन्त्र र विदेशी सहयोग सञ्चालन सुशासनभित्र छैन।
भनेको अब अहिले हामी खासमा राष्ट्रिय स्वार्थको विकासभन्दा पनि नेतामुखी विकास र नेताको स्वार्थमा परियोजना छान्ने, ऋण छान्ने, ऋण ल्याउने काममा हामी उद्धत छौँ।
यो के अरे जस्तो भेखबहादुर थापाको किताब मैले हेरेँ। भेखबहादुर थापा राष्ट्रिय योजनामा हुँदाखेरि चाहिँ उनको काम चाहिँ त्यो पैसा माग्न मात्रै हिँड्ने रहेछ क्या।
त्यो संसारमा जुन जुन छन् त्यो जम्मै ठाउँमा उनी पुगेका देखिन्छ। भनेपछि पैसा आउने भएपछि जस्तो ओपेकबाट पैसा आउने भयो, जस्तो मानिलिउँ न 1 अरब नेपाली रुपियाँ पैसा आउने भयो, त्यहाँबाट 1 अरब आयो भनेपछि के गर्ने, भैँसी किन्ने, 1 अरब आउने भएपछि के गर्ने, गाई किन्ने हुँदो रहेछ। जबकि संसारका विकासशील देशहरू जो सचेत छन्, देशभक्त छन् र आफ्नो स्वार्थलाई हेर्छन्, उनीहरूले चाहिँ कसरी भन्दाखेरि जस्तो उदाहरणको लागि मलाई यो ठाउँको जस्तो माथिल्लो गोर्खामा जडीबुटी व्यापक छ, लोड सल्लो र गोब्रे सल्लो जङ्गलै छ, त्यहाँनिरबाट त्यो पातबाट मैले चाहिँ ड्याब बनाएर यो ब्रेस्ट क्यान्सरको औषधि बनाउने, त्यो ड्याब म जापान र चाइना पठाउन सक्छु। त्यसकारण त्यहाँ बाटो खनेर यो उद्योग र त्यहाँको कार्पेन्ट्री प्रमोट गर्न बाटो खन्न पर्ने भयो भनेर त्यो बाटो पहिला त्यो म्यापिङ गरेर सर्वे गरेर अनि त्यसपछि जहाँ अनि पैसा माग्ने हो।
अनि हामी त्यस्ता परियोजनामा जान्नौँ,
अब हामी के गर्छौँ भन्दाखेरि अनि ल म तिमीलाई 2 अरब दिन्छु के खर्च गर्छौ भनेर वर्ल्ड ब्याङ्कले भन्यो, उसलाई त ब्याज कमाउनु छ।
पहिला पैसा माग्छौँ,
अनि त्यसो भए के गर्ने त, के गर्ने त, के गर्ने त, यहाँ पिट्ने हो। ल ल ल ल ल प्रधानमन्त्री कहाँको छ, गोर्खाको हुनुहुन्छ, गोर्खा हो, गोर्खाको बाटो बनाउने।
गाईकी त्रिशूल जस्तो।
त्यसैले यो वर्ल्ड ब्याङ्क र एसियन डेभलपमेन्ट ब्याङ्क र जापानले के गरे भन्ने कुरा महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण के हो भने अर्थतन्त्र र वित्तीय प्रशासनमा सुशासन नभएको कुरो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसलाई दुई तरिकाले हेरौँ न, यतातिर लोन आएको छ, ब्याज बढिरहेछ, उतातिर 56 अर्ब रुपियाँ सहयोग बापत दिएको छ, त्यो 56 अर्ब ल्याउने कुनै प्रोजेक्टै बन्दैन चिनको। चिनले दिएको 56 अर्ब तिमी के प्रोजेक्ट बनाउँछौ, प्रोजेक्ट बनाएर लैजाऊ न, ल्याउ न भन्ने खालको कुरोमा यता प्रोजेक्ट जाँदैन। हामी ग्लोबल साउथमा नजिक हुने परराष्ट्र नीति कहीँबाट पनि छैन, तर यतापट्टि हामी के गरिरहेछौँ, एक वर्षमा 2 खर्बको लोन ल्यायौँ, त्यो लोन कहाँ कहाँ गयो भन्ने खालको कुरोमा अब प्रायोरिटी कसरी निर्धारण हुन्छ भन्ने खालको कुरोमा चाहिँ एक्सेप्ट है। फेरि यसले राजावादी भन्लान्, म राजावादी होइन, म के असल मान्छेलाई असल भन्छु, म मदन भण्डारीलाई असल भन्ने मान्छे हुँ, म विश्वेश्वर प्रसाद कोइरालालाई असल भन्ने मान्छे हुँ। राजा महेन्द्रले चाहिँ यो लोन ल्याउने कुरालाई दुरुत्साहित गरेको र बाटो र उत्पादनलाई जोड्ने कुरामा चाहिँ जहिले पनि यो सिंहदरबारभित्रका मान्छेलाई भन्ने गरेको र त्यति बेला ल्याउनै पर्ने लोन मात्रै ल्याउने भनेको। तर खास गरी नेपाली काङ्ग्रेसको गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भइसकेपछि त्यो पहिलो 2-3 वर्षमा हेर्नुहोस् त कसरी आएको छ लोन, मतलब भनौँ न वार वार्ती आएको छ, वार वार्ती आएको छ, त्यो पैसा कहाँ लाने, के गर्ने, प्रयोग गर्ने कुनै टुङ्गा छैन। त्यसले गर्दाखेरि हामी राष्ट्रिय स्वार्थभन्दा बाहिर काम गर्ने मान्छे भएका कारणले गर्दाखेरि लोनको प्रब्लम भएको हो।